भरे यहाँ आएर खाऊँ न अङ्कल, आउनु ल अङ्कल।
यहाँ देखिरहेको छौँ। ल के छ तारा, सन्चै हुनुहुन्छ? यहाँ के के बन्दैछ भनिदिनु पर्यो।
यहाँ मफलर बनिँदैछ अङ्कल, मफलर।
यता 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 सबैलाई। अनि यहाँ चाहिँ के के बनाउनुहुन्छ त योबाट चाहिँ?
हामी मफलरहरू बनाउँदैछौँ अहिले चाहिँ, अब सबै बनिन्छ नि।
उपमेयरज्यूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अब यस्तो राम्रो पहिलादेखिको यत्रो गर्दै आउनुभएको छ, अब झन् पिच बनाइदिनु भयो भने झन्।
खानुपर्छ, यिनीहरू पनि ठिकै छ होइन।
सम्पूर्ण हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेर्नुभएका मित्रहरूमा म इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर म अर्ग्यानिक गोल्डन टी पिइरहेछु र एकदम खुसीको कुरा तपाईँलाई म सुनाउन आँटेको छु। र खुसीको कुरा के हो भन्दाखेरि तपाईँलाई म एकछिनपछि जानकारी दिनेछु। र जुन मेरो घरको अगाडि बाटोको भित्रपट्टि छ, त्यहाँ के छ त होइन, तपाईँलाई म देखाउन आँटेको छु। पानी ल्याउनु भएको छ त?
पानी ल्याएको किटलीमा, गाग्रीमा पनि, गाग्री पनि ल्याएँ, गाग्री भरि नै किटली भरि। अरे ग्यारेन्टीमा पानी पनि लाएँ, ठिक्क खानुपर्छ, यिनीहरू पनि ठिकै छ होइन।
दर्शकबिन, खुसीको कुरा चाहिँ यो चाहिँ धरान 15 बगरकोट शिवगङ्गा बस्ती। अनि यहाँ चाहिँ अब टाइल लाउनु पर्ने थियो। यो टाइलको लागि चाहिँ जम्मा 7.5 लाख रुपियाँ परिसकेको छ। अब यो चाँडै बाटो बन्दैछ। आदरणीय दर्शकबिन, यो चाहिँ तपाईँलाई म जानकारी दिँदैछु। काका कहाँ पुगेर आउनुभयो? सन्चै हुनुहुन्छ? यता हेर्नुहोस् त काका। अनि के छ हालखबर काका?
के भन्नु र अब?
अहिले कति वर्ष पुग्नुभयो काका?
म पुगेँ
यता हेर्नु त, कति वर्ष पुग्नुभयो?
32
32 वर्ष?
होइन, 70 71 72।
72 वर्ष।
हजुर,
अनि मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
हरूसम्म चिन्छु,
कस्तो लाग्छ मेयर साहबको काम?
राम्रो हुन्छ,
हाम्रो उपमेयर आइन्द्र विक्रम बेगा ज्यू सुन्नुहुन्छ? उपमेयरज्यू कस्तो लाग्छ काम?
ठिक,
राम्रो छ है। हाम्रो अध्यक्ष 15को नरसिंह वारौलीज्यू ठिक छ।
एकदम ठिक छ। यहाँ चाहिँ के लगाउने
अनि यहाँ अब टाइल लाउने हाम्रो उपमेयर ज्यूले चाहिँ उहाँको सपोर्टबाट।
ट्यालो
अनि त्यसै गरिकन यहाँ हुनुहुन्छ हाम्रो अर्को एकजना दाई हुनुहुन्छ सुभाष खवास दाई, उहाँहरूको तर्फबाट चाहिँ यहाँ बाटो बन्दैछ। 7.5 लाख रुपियाँको बाटो टाइल लाउने पक्ष।
ठिकै छ नि, राम्रो। सानो सानो त ट्र्याक्टर आउन भत्किँदैन
पहिला यो बाटो नबन्दा त धेरै गाह्रो थियो होला है। कस्तो थियो बाटो चाहिँ?
होइन? ट्र्याक्टरहरू आउँदा यताउति गर्दा त भत्किँदैन।
यस्तो खासै ट्र्याक्टर पनि कुदिराख्दैन होइन। भाउजू के छ? ठिकै छ? टाइल बन्ने भयो होइन?
उपमेयरज्यूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अब यस्तो राम्रो पहिलादेखिको यत्रो गर्दै आउनुभएको छ, अब झन् पिच बनाइदिनु भयो भने झन् राम्रो, धन्यवाद दिन चाहन्छु।
भनेपछि हाम्रो उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद होइन, मेयर साहबलाई धन्यवाद, सुभाष खवास दाईलाई पनि धन्यवाद होइन, अध्यक्षलाई पनि धन्यवाद होइन, सबैलाई धन्यवाद।
हजुर, धेरै धेरै हजुर हजुर, सबैजनालाई
बाटो बन्दै गर्दा अब खुसी हुनुभएको छ है।
हजुर खुसी,
7.5 लाख रुपियाँ परेको रहेछ है यो बाटो होइन।
धेरै धेरै धन्यवाद सबैजना।
ल ए अब एक रुपियाँ पनि उठाउनु परेन नि त होइन।
हजुर।
ल त हजुर, अब चाँडै ल काका ल। अनि सबै ठिकै छ नि काका? हजुर ल काका ल, बिस्तारै जानुहोस् ल। ल यहाँ देख्न सक्नुहुन्छ होइन, ठ्याक्कै यहाँ बत्तीको पोलहरू। आज चाहिँ म तपाईँलाई गाउँघरै देखाउँदैछु दर्शकबिन। यहाँ बाटो बन्दैछ उपमेयर ज्यूको तर्फबाट यहाँ धरान 15को बगरकोटमा। एकदम यहाँका स्थानीयवासीहरू खुसी रहेको छ आदरणीय दर्शकबिन। यहाँ दर्शकबिन यहाँ एउटा भिड पनि देखिरहेको छौँ। यहाँ तपाईँलाई म देखाउँदैछु, यहाँ फटाफट काम भइरहेको छ। हेर्नुहोस् त, यस्तो राम्रो राम्रो प्रोडक्टहरू बन्दैछ यहाँ, तपाईँहरू आएर किन्न सक्नुहुन्छ। यहाँ हाम्रो यहाँका छोरीचेलीहरूले यति राम्रो राम्रो बनाउँदै हुनुहुन्छ। त्यसै गरिकन यस ठाउँका समाजसेवी हुनुहुन्छ बिएस दाई। दाजु, त्यसै गरिकन यहाँ
नगर्नु न। हामी सबैजना यहाँको जनताहरू हामी खुसी छौँ। अब अरूभन्दा पनि काम चाहिँ अब अलिक ढिलो सुस्ती भयो जस्तो लागिरहेछ। अलिक चाँडोभन्दा चाँडो गरिदिए चाहिँ हामी अति खुसी हुने थियौँ होइन।
चाहिँ टाइल लाग्दैछ, टाइल
टाइल लाउने कुरा चाहिँ हामीले सुनिरहेछौँ। अलिकति अब हामी पनि 7.5 लाखले टाइल अब कतिसम्म भ्याउने हो, पुग्छ पुग्दैन त्यो त अब थाहा छैन।
7.5 लाख परेछ।
अब पुग्यो कहाँ कतिसम्म पुग्छ। अब हामीले पनि यसो टाइलमा हिँड्न पाए हामी पनि खुसी हुने थियौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
अनि बेस त यहाँ के रहेछ त? हाम्रो छोरीचेलीले यति राम्रो राम्रो बनाइरहेका छन् होइन,
भित्र राख्दै
अनि
के रहेछ त यो विषय भनिदिनुहोस् न, के बनाउँदै हुनुहुन्छ?
भित्र राख्दैन।
हाम्रो छोरी चेलीहरूले चाहिँ यहाँ चाहिँ अब यो उनी धागोबाट चाहिँ हरेक कुरो अब होइन, ब्यागदेखि लिएर टोपी, गम्छा, गलबन्दी, स्वेटर, त्यस पछाडि हाइनेक, हरेक कुरोहरू बनाउनु भइरहेछ। र यदि लिन चाहनु हुने महानुभावहरूले चाहिँ आएर यहाँ डाइरेक्ट कन्ट्याक्ट गरेर हाम्रो यहाँ जतिपय हाम्रो यहाँ बुन्नुहुने हाम्रो दिदीबहिनीहरू, चेलीबेटीहरूलाई चाहिँ सम्पर्क गरेर किन्न सक्नुहुन्छ।
चाह्यो भने मेयर उपमेयर वार्ड ज्यू सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
लास्टमा अन्तिममा चाहिँ अब मेयर, उपमेयर, हाम्रो सुभाषजी भयो, वडाध्यक्षदेखि लिएर जतिपय हामीलाई यहाँ साथ सहयोग गर्नुहुनेलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।
सुभाष खवास दालाई पनि धन्यवाद, वडा अध्यक्षज्यू सबैलाई बाटो बनाउनुमा। हवस् त, धन्यवाद।
हस्।
यहाँ देख्न सक्नुहुन्छ,
भरे यहाँ आएर खाऊँ न अङ्कल, आउनु ल अङ्कल।
यहाँ देखिरहेको छौँ। ल के छ तारा, सन्चै हुनुहुन्छ? यहाँ के के बन्दैछ भनिदिनु पर्यो।
यहाँ मफलर बनिँदैछ अङ्कल, मफलर।
यता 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 सबैलाई। अनि यहाँ चाहिँ के के बनाउनुहुन्छ त योबाट चाहिँ?
हामी मफलरहरू बनाउँदैछौँ अहिले चाहिँ, अब सबै बनिन्छ नि।
यता हेर्नु पर्यो क्यामेरामा। कुन कुन आइटम बनाउनुहुन्छ त यस्तोमा चाहिँ यो धागोबाट?
यो धागोबाट बनिने सबै प्राय आइटमहरू सबै बन्छ, स्वेटर, ब्यागहरू सबै बनिन्छ सबै।
त्यो त म अघि पढ्नु खोज्दै के कुन भाषा रहेछ भन्नु, कुन भाषा हो यो?
अब यो जस्तै यो चाहिँ सामान त महँगो होला नि भन्ने पनि हुन्छ नि त दर्शकबिनहरूलाई, के भन्न चाहनुहुन्छ, कतिको महँगो छ दि?
अब आफ्नो लागेको मेहनत त लिनै पर्यो, त्योभन्दा धेरै चाहिँ अब लिनु मिल्दैन पनि, लिँदैनौँ पनि हामी।
अहिलेसम्म लगभग अहिले नयाँ आइटम चाहिँ कतिवटा बेचिसक्नुभयो, के के बेच्नुभयो?
नयाँ आइटम भनेको अहिले अब जाडो महिनाको स्वेटरहरू हो, 10-12 जस्तो गइसक्यो, अझै आउँदैछ अर्डरहरू। अनि मफलरहरू छ जाडोको लागि।
जस तपाईँले चाहिँ लगभग लगभग पाँचजनालाई चाहिँ के भन्छ काम दिनुभएको छ अरे होइन भन्ने सुनेको थियौँ। तारा लिम्बूलाई धन्यवाद पनि भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यस्तो कामै दिएको त भन्नु मिल्दैन, यसो हामी मिलेर गरेको भनौँ न।
अनि यो काम चाहिँ कसरी सिक्नुभयो त? यसरी काम गर्नुपर्छ, यस्तोबाट अर्थ कमाउन सकिन्छ, यस्तो सिप चाहिँ कहाँबाट सिक्नुभयो त?
मैले त युट्युबमा हेर्दै सिक्दै त्यसरी सिकेको हो।
यो भने चाहिँ घरमै बसेर पनि दिदी भन्ने गर्नु सक्छ यो काम।
सक्छ, सबैले गर्दाखेरि हुन्छ, घरमै बसेर तपाईँहरूले नबेचे पनि आफ्नो लागि बनाउनु मिल्छ जाडो महिनामा।
यता हेर्नु पर्यो। हामीले सुनेको थियौँ महिनामा कर्मचारी हुन्छ नि सबैलाई बाँडेर पनि होइन, तलब दिएर पनि हाम्रो ताराको चाहिँ लगभग लगभग 50-60 हजार बच्छ भन्ने सुनेको थियौँ।
होइन होइन, त्यो त त्यत्रो त होइन,
कति चाहिँ बच्छ नडाटी भनौँ त ठ्याक्कै
त्यो अब यति बच्छ भन्ने हुँदैन, यसो आफूलाई खानु पुग्छ, त्यति नै भन्न चाहन्छु अहिले चाहिँ।
खान पुग्छ है। ल यहाँ के के भन्छ त, के अरे तपाईँकोमा आइटमहरू भनिदिनु त ठ्याक्कै
हाम्रो यो उनले बनिने चिजहरू सबै बनिन्छ, जस्तै
जस्तै।
मूल्यायन छ भन न, एकदम मूल्यायन।
स्वेटरहरू, ब्याग अनि किरिङहरू हुन्छ नि, त्यो चाबीमा झुन्डाउने तिनीहरू, टोपी, मफलर अनि हेयरबेन्डहरू सबै सबै बनिन्छ।
यहाँ बहिनीहरूको।
ल हस् त, हाम्रो बिएस पनि हुन्छ दाजु। यता अब के छ दाजु, 84मा चाहिँ कसलाई भोट दिने योजना छ दाजु?
त्यो अब त्यतिखेर विचार गर्नुपर्छ।
मेयर हर्क साम्पाङज्यूले पनि संसदीय पार्टी खोल्नुभयो, के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब के भन्नु र, उहाँ सब खुसी नै हो। अब उहाँले जो गर्नु चाहनु हुँदैछ गर्नुहुँदैछ, जे होस् राम्रै छ, उहाँलाई बधाई छ।
साम्पाङज्यू होइन स्वतन्त्र भएर मेयर हुनुभयो, अनि पछि गएर चाहिँ उहाँले संसदीय पार्टीको चाहिँ अहिले केन्द्र अध्यक्ष हुनुहुन्छ, पार्टी खोल्नुभयो, अहिले चाहिँ साल्पा सिलिचुङबाट फर्किँदै हुनुहुन्छ, विभिन्न ठाउँमा चाहिँ सङ्गठन विस्तार गरिराख्नु भएको छ होइन। अनि तपाईँलाई कस्तो लागिरहेको छ त?
अब मेरो धरान 15 हरिराज राई है।
तपाईँको शुभ नाम भनिदिनु पर्यो।
अब पार्टी विस्तारको सवालमा तपाईको मेयर हर्क साम्पाङ ज्यू या श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले गरिरहनुको निरन्तर आफ्नो अथक परिश्रमले जुन एउटा पार्टी विस्तार गरिरहनु भएको छ, सकारात्मक रूपले लिन्छ होला जस्तो पनि लागिरहेछ मलाई। किनभने आजको आवश्यकता भनेको श्रम, संस्कृति र प्रविधिको द्वारा नै देशको समृद्धितिर जान्छ भन्ने पनि लागिरहेछ मलाई। किनकि श्रम नगरी कुनै पनि कन्ट्रीले आफ्नो विकासको स्टेपलाई क्या तपाईँले अगाडि बढाएको छैन क्या, श्रम गरेरै त्यहाँ विकास भएको छ भन्ने इतिहासले पनि प्रमाणित गरेको छ क्या। नेपालमा त हिजो श्रम गरेरै खान्छ खाथे, तर त्यस श्रमलाई सांस्कृतिक रूपमा चाहिँ विकास गरेनन् क्या हिजोका नेताहरूले। त्यसैले उहाँ आउनु भएको छ, धरान नभएर अब नेपालभरिकै एउटा श्रम पितालाई पनि भनिन्छ उहाँलाई, होइन?
मैले नभएर सम्पूर्ण नेपाली जनताले भन्नुपर्छ र श्रम गरेर हाम्रो विकास हुन्छ भन्ने एउटा अवधारणा या उदाहरण पनि छ र श्रम नै गर्नुपर्छ र विकास गर्नुपर्छ भन्ने एउटा मूल मन्त्रको आधारमा पार्टी विस्तार गरिरहनु भएको छ। उहाँलाई शुभकामना र सम्पूर्ण मित्रहरू पनि यस श्रम संस्कृति पार्टीमा आबद्ध भएर देश विकास र देशको लागि केही आबद्ध भएर काम गरौँ भन्ने पनि आह्वान गर्न चाहन्छु। राष्ट्रिय विकासको या एउटा गाँटोलको विकास नभएर राष्ट्रिय यो विकास हो। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। विकासकोमा उहाँ धन्यवाद, उहाँको पहलबाट हजुर सुभाष होइन, राम्रो काम गर्ने चाहे एबी पार्टीका एबिसी होस्, कुनै पनि एबिसी पार्टीका कुनै पनि राम्रो काम गर्नेलाई राम्रो भन्ने पनि एउटा हैसियत राख्नुपर्छ क्या पार्टी या विचार जनताले पार्टीका मान्छे नराम्रो।
उपमेयरज्यूलाई धन्यवाद, सुभाष खवासज्यूलाई पनि धन्यवाद, अध्यक्षलाई पनि धन्यवाद, मेयर साहबलाई पनि धन्यवाद, सबैलाई। त्यस उपमेयरज्यूको तर्फबाट चाहिँ 7.5 लाख रुपियाँ परेको छ, उहाँलाई विशेष धन्यवाद।
हजुर
अनि मिलाइदिने चाहिँ सुभाष खवास दाई हो, उहाँलाई पनि धन्यवाद होइन।
हजुर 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 धन्यवाद धन्यवाद। ल,
हजुर, ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई?
अब श्रम संस्कृति पार्टीमा आबद्ध भएर तपाईँको आगामी संसदीय चुनावमा चाहिँ बहुमत लिएर एउटा के अरे तपाईँको के भन्छ यो जनताद्वारा तपाईँ चुनिएको एउटा कार्यकारी प्रमुख बन्योस्। जनताको भविष्य त्यहाँ छ, न कि तपाईँको यो संसदीय दल त तपाईँको एउटा कमाइ खाने भाँडा मात्र भयो क्या। कार्यकारी प्रमुख 5 वर्ष चाहिँ एउटा राष्ट्रपति या प्रधानमन्त्री चराओस् र देश विकास होस् भन्ने पनि कामना गर्दछु।
हस् त।
उपमेयर साहबले यहाँ शिवगङ्गा बस्तीमा एउटा सानो बाटोमा पनि एउटा बजेट अलिकति छुट्याइदिनु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हामी धेरै धेरै धन्यवाद भन्नु चाहन्छौँ अब मेयरज्यूलाई।